तपाईहरुको घरमा पनि कोही छ नि है, जसले चाहिँ करेला खाँदिन, म करेला मन पर्दैन, तितो हुन्छ, मलाई राम्रो लाग्दैन भन्छ नि, त्यो मान्छेलाई चाहिँ एकपल्ट यो प्रकारले तपाईँले करेला बनाएर खिलाउनुहोस्, त्यहाँबाट त्यसको रेस्पोन्स हेर्नुहोस् है।
सो हेलो फ्रेन्ड्स, आज चाहिँ म गइरहेको छु यहाँ करेलाको अचार बनाउनु हो। करेलाको अचार बनाउनु लागि चाहिँ करेला मैले यस्तो लामो लामो काटिसकेँ। लामो लामो काटेर चाहिँ यसलाई एकछिन नुनमा भिजाइकन राख्नुपर्छ। नुनमा भिजाइकन राखेको कारण चाहिँ के भने यसको जुन चाहिँ त्यो तितो हुन्छ नि, त्यो तितो चाहिँ सबै मेटिन्छ है। आउनुहोस्, अब करेलाको लागि के के हाल्नुपर्छ म तपाईँहरूलाई अझै देखाउँदैछु है त। मैले करेलाको यो अचारमा हाल्नु लागि चाहिँ हेर्नुहोस्, यहाँ खोर्सानी, तपाईँले कतिको पिरो खानुहुन्छ होइन, त्यो अनुसारले हाल्नुहोस्। अनि यहाँ टमाटर, यो प्याज है, यति नै चाहिने हुन्छ यो अचारमा। अनि अलिकति अदुवा पनि चाहिने हुन्छ लास्टमा। तपाईँले त्यो अदुवा छैन भने तपाईँले त्यो अदुवा स्किप गर्दा पनि हुन्छ। आउनुहोस्, अब हामी करेलाको अचार बनाउनुतिर लागौँ। सो सर्वप्रथम त तपाईँले कराईमा यसरी तेल हाल्नुहोस् होइन। अनि यो तेल हालेर तेल यस्तो मजाले धुवा उडुन्जेल खारेपछि चाहिँ त्यो तेलमा चाहिँ तपाईँले यो काटेको करेला छ नि, यो करेला चाहिँ हालिदिनुहोस् है। अब यो जम्मै करेला हालिसकेपछि चाहिँ यसलाई एकछिन मजाले चलाउनुहोस्, किनकि जो त्यो तेल छ नि, त्यो तेल चाहिँ चारैपट्टि मजाले त्यो सबैपट्टि लागोस् क्या त। त्यो तेल लागेर चाहिँ यो मजाको कडा कडा फ्राई हुन्छ नि। अब यसलाई एकछिन यसरी नै राख्नुपर्ने हुन्छ। यसलाई एकछिन यसरी नै तेलमा मजाले फ्राई गर्नुपर्छ है। यहाँ हेर्नुहोस् त, अब यो करेला चाहिँ हाम्रो यत्तिको छ नि, यत्तिको रातो रातो फ्राई भइसक्यो होइन। अब चाहिँ यो भयो है। यो करेला यत्तिको रातो रातो फ्राई भइसकेको छ भने तपाईँले अब त्यो अघि काटेको यो खोर्सानी होइन, तपाईँले अब पिरो कति खानुहुन्छ यो खोर्सानी हालिदिनुहोस्। त्यहाँबाट यो काटेको प्याज पनि हालिदिनुहोस् है। प्याज पनि यसरी मजाले हालिदिनुहोस्, किनकि यो टेस्ट चाहिँ यो प्याजहरूले लिएर आउँछ। अनि खोर्सानी त मैले भनिहालेँ, तपाईँले पिरो कतिको खानुहुन्छ त्यही हिसाबले हाल्नुहोस्। त्यहाँदेखि यो प्याज खोर्सानी राखेपछि यसलाई फेरि एकछिन मजाले तपाईँले चलाउनु हुनुपर्छ कि ताकि यो प्याज पनि मजाले फ्राई होस् अनि यो खोर्सानी पनि मजाले फ्राई होस् है। अब यसलाई एकछिन यत्तिकै हामी फ्राई गर्नुपर्छ है। यहाँ हेर्नुहोस् त गाइस, हाम्रो यो प्याज पनि अब होइन रातो रातो फ्राई भइसक्यो। अब यो प्याजहरू रातो रातो फ्राई भइसकेपछि चाहिँ तपाईँले अब यसमा होइन एक चम्चा जति बेसार, अब तपाईँको आफ्नो आफ्नो क्वान्टिटी हिसाबले हाल्नुहोस्। यसरी बेसार राखिदिनुहोस् होइन। बेसार राखेर एकछिन यसलाई मजाले चलाउनुहोस्। अब फेरि एकपल्ट ट्राई गर्नुहोस् कि गाइस, यो प्रकारले करेला खानुहोस्, तपाईँलाई तितो पनि लाग्दैन, एकदमै मिठो, एकदम स्वादिष्ट हुनेछ है। अब बेसारपछि चाहिँ हामीले यसमा हाल्नुपर्ने हुन्छ तपाईँको त्यहाँबाट चाहिँ अलिकति यो कश्मिरी मिर्च हुन्छ नि, कश्मिरी मिर्च गाइस तपाईँको के हुन्छ भन्दा यसको कलर चाहिँ मजाको आउँछ है। त्यही भएर चाहिँ अलिकति कश्मिरी मिर्च, नभए अलिक सेतो सेतो देख्ला त, त्यही भएर यो कश्मिरी मिर्च पनि राखेर यसलाई फेरि एकछिन मजाले चलाउनुहोस्। अब चाहिँ यो हेर्नुहोस् त, मजाले चलाएर मजाले भुटिसकेपछि चाहिँ अब यसमाथि चाहिँ तपाईँले चाहिँ टमाटर राखिदिनु, अघि काट्नु भएको थियो नि टमाटर, टमाटर राखिदिनुहोस् यसरी। अब टमाटर राखेर यो टमाटरसित मजाले यसलाई चलाउनु। अनि यो टमाटर नगलुन्जेलसम्म यसलाई चलाउनु होइन। यो टमाटर गल्नु लागि चाहिँ हामीले के गर्नुपर्छ, यसलाई चाहिँ एकछिन हामीले यसरी कभर गरिदिनुपर्छ। एकछिन छोप्दै यसलाई चलाउँदै टमाटर पाकुन्जेल चाहिँ हामीले चलाउनुपर्छ है। अब 5 मिनट जस्तो भयो भने चाहिँ तपाईँले यो यसको ढक्ना यसरी खोल्नुहोस् होइन। ढक्ना खोलेर यहाँ हेर्नुहोस्, यस टमाटर पनि लटक्कै गलिसकेको छ होइन। अब अझै अलिकति गल्नु बाँकी छ। सो अझै अलिकति गल्नु लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने तपाईँले यसमा हल्का नुन राखिदिनुहोस्। नुन चाहिँ तपाईँले आफ्नो स्वाद अनुसारको राख्नुहोस्, किनभने हामीले करेलामा अघि नुन मोलेको थियौँ। सो त्यही भएर नुन चाहिँ एकदमै अल्कल गर्नु जरुरी हुन्छ होइन। त्यही भएर तपाईँले नुन अल्कल गर्नुहोस्। र नुन राखेपछि चाहिँ हामीले चाहिँ त्यसलाई मजाले चलाएर नुन चाहिँ अब चारैपट्टि होइन फेरि मिक्स होस्। अब फेरि एकछिन यसरी चलाएर चाहिँ फेरि यसलाई हामीले कभर गरिदिनुपर्छ। सो अब फेरि 5 मिनट भइसकेपछि चाहिँ तपाईँहरूले यसको यो ढकनी यसरी खोल्नुहोस्।
होइन। अनि हेर्नुहोस्, हाम्रो टमाटर डल्लै गलिसकेको छ होइन। अनि हाम्रो अचार पनि रेडी भइसकेको छ गाइस। यहाँ हेर्नुहोस् है, हाम्रो अचार रेडी भइसकेको छ, टमाटर सबै गलिसकेको छ। यो चाहिँ फाइनल्ली गाइस हाम्रो अचार चाहिँ रेडी भयो। ओके, अब अचार रेडी भइसकेपछि चाहिँ गाइस यसलाई राख्ने काम आएन है। त्यहाँबाट तपाईँले यसरी चम्चा दिनुहोस्, यसरी चम्चा झिक्दै प्लेटमा तपाईँले सर्भ गर्नुहोस् है। सो यहाँ हेर्नुहोस् गाइस, मेरो अचार चाहिँ यत्तिकै छ गाइस। हजुरहरूलाई कस्तो लाग्यो यो अचार एकपल्ट कमेन्ट गरेर भन्नुहोला है। Okay guys, thank you for watching guys.